साँखु-चाबहिल सडकखण्डको मन्त्री स्तरीय उच्च अनुगमन। अबको 5 महिनाभित्र काम सम्पन्न नभई दण्डित गर्ने चेतावनी। अस्तव्यस्त सडकका कारण स्थानीय मारमा। धनगढी विमानस्थलको 75% मर्मत सम्भार सम्पन्न। धावन मार्ग निर्माणको काम धमाधम हुँदै विमानस्थल पौष 1 गतेबाट पूर्ण रूपमा सञ्चालनमा आउने। किराँत समुदायले उधौली पर्व तथा नेवार समुदायले योमरी पुन्ही मनाए। परम्परागत रूपमा मनाइने पर्वमा खुसियाली साँडासाँट। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 9 गते हुने। सदस्य पद रिक्त हुनुभन्दा 35 दिन अघि निर्वाचन हुनुपर्ने संवैधानिक व्यवस्था। र नारायणगढ मुगलिन सडकखण्ड शुक्रबारबाट 2 सातासम्मका लागि बन्द रहने। पहिरो व्यवस्थापनका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सवारी साधन सञ्चालनमा रोक। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म राजुवेन्द्र भट्ट। अब तपाईँको ध्यान हामीतिर। साँखु-चाबहिल सडकखण्डको मन्त्रीस्तरीय उच्च अनुगमन भएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, भौतिक पूर्वाधार मन्त्री बसन्त कुमार नेम्वाङ, कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्ण हरि थापा र शङ्खरापुर नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठ सहितको टोलीले बिहिबार सो सडकखण्डको अनुगमन गरेको हो।
लामो समयदेखि अस्तव्यस्त रहेको साँखु-चाबहिल सडकखण्डको अनुगमन भएको छ। अनुगमन पश्चात पूर्व प्रधानमन्त्री एवं नेकपाका नेता माधव कुमार नेपालले केन्द्र, प्रदेश र स्थानीय तीनै तहको समन्वयमा सडक निर्माण गर्नुपर्ने बताउनुभयो।
जुन काम नगरपालिका वडाले गर्नुपर्ने हो त्यसले आफ्नो ठाउँमा गरोस्, जुन काम केन्द्रीय प्रदेश सरकारले गर्नुपर्ने हो प्रदेश सरकारले गरोस्, जुन काम केन्द्रीय सरकारले सङ्घीय सरकारले गर्ने हो केन्द्रीय सरकारले सङ्घीय सरकारले गरोस्। किन तिनै सरकार तहका सरकारसँग जोडिएका व्यक्तिहरूको यहाँ उपस्थिति छ।
सोही अवसरमा भौतिक पूर्वाधार मन्त्री बसन्त कुमार नेम्वाङले गुणस्तरीय रूपमा काम गर्न ठेकेदार कम्पनीलाई निर्देशन दिनुभयो। सडक मर्मतको क्रममा समस्या आए मन्त्रालयले सहयोग गर्ने पनि उहाँले उल्लेख गर्नुभयो।
गर्नुपर्ने सबै प्राविधिक केही ल्याप्सेसहरू पनि अघि देखिएका छन्, केही नीतिगतहरू सहयोगको कुराहरू पनि देखिएका छन्, समन्वय गर्नुपर्ने पनि कुराहरू देखिएका छन्, जसलाई हाम्रो तर्फबाट मन्त्रालयको तर्फबाट हामी भरपुर सहयोग गर्ने वचनबद्धता समेत व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य।
कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले सम्झौता भएको 5 वर्ष बितिसक्दा समेत साँखु-चाबहिल सडकखण्डको निर्माण कार्यले गति लिन नसकेकाले अनुगमन कार्यलाई तीव्र पारिएको बताउनुभयो।
त्यो बाटोहरू हेर्दै कहाँ कहाँ के के समस्या छ त्यो गरेर अहिले शङ्खरापुर नगरपालिकामा त्यसो बृहत छलफल गरेका छौँ। यसका चाहिँ कानुनी पाटो के हो, प्राविधिक पाटो के हो, कहाँ कहाँ टेक्निकल समस्या छ त्यो बारेमा चारवटा निर्माण व्यवसाय राखेर 1 अरब 46 करोडको टेन्डरको काम 5 वर्षमा पनि नहुँदा यो विकासले गति लिएन हैन।
शङ्खरापुर नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठले पनि सडकको निर्माण कार्य चाँडै सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो।
सडकको तर्फबाट फकाउनु पर्ने कामहरू के हो, हामीले समन्वय गर्नुपर्ने कुरा के हो, ती कुराहरू आयो भने हामी छिटोभन्दा छिटो चाहिँ हामीले यो बाटोको चाहिँ हामीले निराकरण गर्न सक्छौँ लाग्छ।
सडक मर्मत सम्भारको काम चित्त बुझ्दो नभएको भन्दै अबको 5 महिनाभित्र काम सम्पन्न गर्नका लागि अनुगमन टोलीले चेतावनी दिएको छ। यता बिजुलीको पोल हटाउन, वनसँग जोडिएको समस्या समाधान गर्न स्थानीय जनप्रतिनिधिहरूलाई निर्देशन समेत दिइएको छ। अनुगमनको क्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, भौतिक पूर्वाधार मन्त्री बसन्त कुमार नेम्वाङ, प्रदेश नम्बर 3 का सांसद रामेश्वर फुयाल, नगर प्रमुख कृष्णहरि थापा, शङ्खरापुर नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठ तथा सरोकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
नेपालमा भूकम्पबाट प्रभावित 11वटा सांस्कृतिक सम्पदाहरूको संरक्षणका लागि भारतले डिजाइन तथा परियोजना व्यवस्थापन सेवा उपलब्ध गराउने भएको छ। सो सम्बन्धी सम्झौता पत्रमा बिहिबार हस्ताक्षर समेत भएको छ।
50 billion US dollars, and I'm sure will go a long way in terms of the projects which are being undertaken, which are 11 of them, most of them in the Patan area, and take these things.
सांस्कृतिक सम्पदाको पुनर्निर्माणका लागि नेपाल सरकारले तयार पारेको निर्देशिका अनुसार नेपाल सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पुरातत्व विभागसँग मिलेर उक्त संस्थाले काम गर्नेछ।
कैलालीमा अवस्थित धनगढी विमानस्थलको 75% मर्मत सम्भारको काम सम्पन्न भएको छ। धावन मार्ग मर्मत सम्भार र विस्तारको कामलाई निरन्तरता दिनका लागि मङ्सिर 1 गतेदेखि आंशिक रूपमा बन्द रहेको विमानस्थल हालसम्म 75% काम सकिएको जनाइएको छ।
पौष 1 गतेबाट सञ्चालनमा ल्याउने तयारी गरिएको धनगढी विमानस्थलको निर्माणको काम धमाधम भइरहेको छ। 1800 मिटर मध्ये 420 मिटर धावन मार्गमा ओभरलेको काम बाँकी रहेको धनगढी विमानस्थलका प्रमुख तेजबहादुर बुढा थापाले बताउनुभयो।
रनवे ओभरले कार्यक्रम हो। रनवे लगभग सिद्धिसकेको छ, अब सोल्जर बाँकी छ, त्यो चाहिँ अब फ्लाइट टाइमभन्दा बाहेकको टाइममा उसले गर्छ। जहाज पार्किङ एरिया हो, जहाज पार्किङ एरिया पनि हामी फ्लाइटलाई डिस्टर्ब नगर्ने गरी गर्छौँ।
विमानस्थल आंशिक रूपमा बन्द भएपछि धनगढीबाट काठमाडौँको लागि हुने दैनिक उडान प्रभावित भएका छन्। यात्रुहरूले मर्मतको क्रममा आफूहरूलाई केही समस्या रहे पनि यसको दीर्घकालीन समाधान खोजिनुपर्ने बताएका छन्।
वास्तवमा सुदूरपश्चिमको यो जुन धनगढी विमानस्थल छ, सधैँ यात्रुले सधैँभरि शास्ति पाइरहनुभन्दा होइन, बरु क्षणिक समयको लागि केही यात्रुले शास्ति भोगे तापनि अब आउँदा दिनहरूमा त यसको स्तर उन्नति भएपछि सबै यात्रुलाई सहज हुन्छ होइन।
नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार धनगढी विमानस्थलमा अहिले 60 मिटर चौडाइ र 1800 मिटर लम्बाइको कालोपत्रे धावन मार्ग छ। झण्डै 18 करोडमा धावन मार्गमा थप कालोपत्रे भइरहेको छ भने दुवैतर्फ 2-2 मिटर धावन मार्ग फराकिलो बनाउने योजना कार्यान्वयन भइरहेको छ। पौष 1 गतेदेखि विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउने जनाइएको छ।
इटहरीको जनता माध्यमिक विद्यालयमा शिक्षक र अभिभावकहरूका लागि आईसीटी तालिम सुरु गरिएको छ। शैक्षिक गुणस्तरलाई वृद्धि गर्न प्रदेश 1 को सामाजिक विकास मन्त्रालयको सहयोगमा 3 महिने आईसीटी तालिम सञ्चालन गरिएको हो। डिजिटल प्रदेश बनाउने अवधारणा अन्तर्गत विद्यालयमा यस्ता कार्यक्रमहरू सञ्चालन गरिएको प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्रालयका सचिवालय प्रमुख हिक्मत बस्नेतले जानकारी दिनुभयो।
शिक्षालाई प्रमोट गर्नका लागि हाम्रो नीति तथा कार्यक्रम, देशकै नीति तथा कार्यक्रम र प्रदेश सरकारको नीति तथा कार्यक्रममा पनि प्रमुख प्राथमिकतामा रहेको र सामाजिक विकास मन्त्रालयले पनि विशेष गरी सामुदायिक विद्यालयहरूको।
प्रदेश सरकारले उपलब्ध गराएको 6 लाख अनुदान सहयोगले ल्याबको व्यवस्थापन गरी तालिम प्रदान गरिएको र शिक्षकहरूलाई 3 महिनाको तालिमसँगै सबै कक्षा कोठाहरूमा नियमित लागू हुने गरी प्रविधि जडान गरिने विद्यालयका प्रधानाध्यापक छत्रपति ढुङ्गेलले बताउनुभयो।
यो कार्यक्रम अब 3 महिना शिक्षकहरूको लागि चल्छ, तर यो कक्षा कोठामा निरन्तर चल्ने प्रक्रिया हो। अब शिक्षकहरू पहिलेको परिस्थितिमा होइन, कम्तीमा क्रमशः अलिकति आफ्नो अनुभवलाई बढाउँदै लगेर चाहिँ उहाँहरूले कक्षा कोठामा प्रोजेक्टरबाट शैक्षिक सामग्रीहरू तयार गरेर चाहिँ अध्यापन गराउने एउटा यो अभियान हो र भोलिका कक्षाहरू यो नमुना।
शैक्षिक पद्धतिलाई प्रविधि मैत्री बनाउँदै लैजाने प्रदेश सरकारको योजना अनुसार तालिम सञ्चालन गरिएको हो। मङ्सिर शुक्ल पूर्णिमाका दिन बिहिबार किराँत समुदायले उधौली पर्व मनाएका छन्। 3 दिन अघि सुरु भएको यो पर्व तेस्रो दिन आज किराँत समुदायका राई, लिम्बू, सुनार र याक्खा जातिले संयुक्त रूपमा उधौली पर्व मनाउने गर्दछन्।
पूजा गर्छौँ। त्यस पछाडि हामीले जति काम गर्दा उभौली चाहिँ वैशाखे पूर्णिमा, यो उभौलीमा चाहिँ किरा फट्याङ्ग्रा चरा चुरुङ्गीहरू वस्तुभाउहरू हामी लेखतिर लान्छौँ, खेतीतिर तराईतिर।
उभौलीमा खेतीपाती लगाउने बेला भएकाले खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो भएकोमा प्रकृति, भूमि, किरा फट्याङ्ग्रा, चराचुरुङ्गीलाई धन्यवाद दिने र पितृको सम्मान गर्ने पर्वको रूपमा मनाउने समितिका अध्यक्ष दुर्गामणि देवानले बताउनुभयो।
पूर्णेको दिन चाहिँ हामी उभौली पर्व मनाउने हाम्रो जुन एउटा धार्मिक मान्यताले अथवा सामाजिक मान्यताले कायम गर्दै ल्याएको यो हाम्रो परम्परा, हाम्रो चाडको यो उधौली पर्वको चाड चाहिँ आजको दिनलाई हामी मनाउँछौँ।
पूजापछि आफ्नो परम्परा अनुसार चण्डी नाच, च्याम्रुङ नाच, ढोला नाच लगायतका नाच नाचेर मनोरञ्जन गरिने परम्परा रहेको समेत उहाँले जानकारी दिनुभयो।
दक्ष जनशक्तिको अभाव खेप्दै आएको कञ्चनपुरको महाकाली अस्पतालको अवस्था सुधारका लागि स्वास्थ्य क्षेत्रमा कार्यरत संस्था एनएसआईले अध्ययन गरिरहेको छ। एनएसआई नामक स्वास्थ्य संस्थाले महाकाली अस्पतालका स्वास्थ्य समस्या अध्ययन गरेर समाधानका लागि सहयोग गर्ने उद्देश्यले केही दिनदेखि अध्ययन गरिरहेको महाकाली अस्पताल व्यवस्थापन समितिले जनाएको छ। स्वास्थ्य निर्देशनालयका डाक्टर भूषण मिश्रको नेतृत्वमा एनएसआई अस्पतालको समग्र अध्ययन गरी समस्या समाधान गर्नको लागि अगाडि बढ्ने जनाइएको छ।
हुँदैछ अहिले यो कार्यक्रममा र यो फिडब्याक उनीहरूले हामीले काम गरेको नगरेको फेरि 6 महिनामा उहाँहरू आउनुहुन्छ र आइसकेपछि त्यसमा कति सुधार भयो, कति अझ अपुग छ भन्ने हुन्छ र त्यसमा केही सहयोग उहाँहरूले गर्नुहुन्छ, अरू आर्थिक सहयोग पनि, त्यसपछि गएर भौतिक निर्माणदेखि लिएर के त्यसो गर्ने संस्था चाहिँ हो। अहिले हामीलाई चाहिँ खुसी लागेको छ।
यस संस्था अन्तर्गत 18 जिल्ला अस्पताल र 77 जिल्लामा स्वास्थ्य क्षेत्रमा कार्यक्रमहरू लागू गरिएका छन्। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। डोटीको जोराइल गाउँपालिकाको वडा नम्बर 3 ले अपाङ्गता भएका व्यक्तिहरूका लागि न्यानो कपडा वितरण गरेको छ। बिहिबार गाउँपालिकाको आयोजनामा एक कार्यक्रमका बीच वडा स्तरमा रहेका अपाङ्गता भएका व्यक्तिहरूका लागि चिसो मौसमलाई ध्यानमा राखेर हौसला प्रदान गर्ने उद्देश्यसहित न्यानो कपडा वितरण गरेको गाउँपालिकाले जनाएको छ।
भएका व्यक्तिहरूलाई छनौट गरेर क र ख वर्गको अपाङ्गता भएका व्यक्तिलाई 35 जना छनौट गरी आज वितरण गरेका छौँ र उहाँहरूको आत्मबल पनि बढ्छ। कम्तीमा स्थानीय सरकार भइसकेपछि उहाँहरूले हामीलाई के।
वडामा रहेका 35 जना अति अशक्त व्यक्तिहरूका लागि कम्बल लगायत जाडोमा अति आवश्यक सामग्री वितरण गरिएको वडा नम्बर 3 का अध्यक्ष दिनेश कुमार मल्लले बताउनुभयो।
हामीले न्यानो कपडा वितरण गर्ने वातावरण बनाएका थियौँ र यस अन्तर्गत आज यस वडाका 31 जना अति अशक्त अपाङ्गलाई हामीले यो न्यानो कपडा वितरण गर्यौँ र आगामी वर्ष पनि यो वडाभित्र रहेका र यो जोराइल गाउँपालिकाभित्र रहेका सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई अझ जोराइल गाउँपालिका र यो वडाहरूले के गर्न सकिन्छ भन्ने।
आगामी दिनमा गाउँपालिकामा रहेका सम्पूर्ण अशक्त व्यक्तिहरूको जीवनस्तर उकास्नका लागि विभिन्न कार्यक्रम समेत सञ्चालनमा ल्याउने तयारी रहेको गाउँपालिकाले जनाएको छ। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 9 गते हुने भएको छ। बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले माघ 9 गते निर्वाचन गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। संविधान अनुसार सदस्य पद रिक्त हुनुभन्दा 35 दिन अघि नै निर्वाचन भइसक्नुपर्दछ। सोही अनुसार सरकारले माघ 9 गते चुनावको घोषणा गरेको हो। सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय सवारी दुर्घटना बढ्दो क्रममा रहेका छन् भने कारवाहीमा पर्नेको संख्या पनि वृद्धि हुँदै गएको छ। सवारी साधनको चाप र सवारी चालकको लापरवाहीका कारण दुर्घटना बढ्दो क्रममा रहेको हो।
सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 मा 316वटा सवारी दुर्घटना भएकोमा 223 जनाको मृत्यु भएको छ। चालु आर्थिक वर्षको हालसम्म 46वटा सवारी दुर्घटना भएकोमा 31 जनाको मृत्यु भएको र 55 जना घाइते भएका छन्। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयले बढ्दो सवारी दुर्घटना न्यूनीकरणको लागि विभिन्न कार्यहरू गरिरहेको छ।
दुर्घटना न्यूनीकरणको लागि हामीले विभिन्न ठाउँमा जस्तै गड्डा चौकीदेखि लिएर हामीले चिसापानीसम्म विभिन्न ठाउँमा डमीहरू राखेको अवस्था छ। विभिन्न बोर्डहरू चेतनामूलक त्यसमा सूचना राखेर हामीले बोर्डहरू राखेको अवस्था छ। त्यसै कारण अरू हामीले चाहिँ जेब्रा क्रसहरू अहिले विभिन्न ठाउँमा चाहिँ यो अत्तरियाको पनि तपाईँहरू देख्न सक्नुहुन्छ होला, विभिन्न रोड साइडहरूमा हामीले जेब्रा क्रस राखेको अवस्था छ।
तीव्र गति, पैदल यात्रुको लापरवाही, यान्त्रिक गडबडी, सडकको अवस्था, मौसम तथा चौपाया सडक दुर्घटनाको कारण हुने गरेको ट्राफिक कार्यालयले जनाएको छ। अर्कोतर्फ मादक पदार्थ सेवन गरी गाडी चलाउनु र क्षमताभन्दा बढी यात्रु बोकेका कारण पनि सवारी दुर्घटना हुने गरेको छ।
नारायणगढ मुगलिन सडक खण्ड 2 साताका लागि बन्द हुने भएको छ। राजधानी काठमाडौँसँग जोड्ने लाइफ लाइनको रूपमा रहेको नारायणगढ मुगलिन सडक खण्डमा पहिरो व्यवस्थापनका लागि शुक्रबारदेखि 2 साताका लागि सवारी साधन सञ्चालनमा रोक लगाइने जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एक नारायण कोइरालाले जानकारी दिनुभयो।
शुक्रबारदेखि लागू हुने गरी 2 साताका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरिएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। दैलेखको दुल्लु नगरपालिका 5 मा रहेको श्री सरस्वती बहुमुखी सहकारी संस्थाको 13औं साधारण सभा दुल्लुमा सम्पन्न भएको छ। 2064 सालमा स्थापना भएको सहकारी संस्थाले दुल्लु क्षेत्रका किसानहरूलाई एकीकृत गर्दै कृषि क्षेत्रलाई सुधार गर्दै अगाडि बढेको सहकारीले जनाएको छ। संस्थाले विगतका दिनहरूमा भन्दा उल्लेख्य प्रगति गर्दै गइरहेको र आफ्नै दुई तले भवन लगायत किसानहरूका लागि पनि विभिन्न कृषि औजारहरू र मेसिनहरू समेत व्यवस्थापन गरेर अगाडि बढिरहेको सहकारीका लेखा संयोजक हरि रिजालले बताउनुभयो।
सहकारीमा एउटा पक्की भवन, मेसिन औजारहरू धेरै छन्। किसानहरूले हामीले सहुलियत दरमा हामीले ऋण पनि वितरण गरिरहेका छौँ र हाम्रो सहकारीमा 205 जना सेयर सदस्यहरू छन्।
सहकारीले आगामी दिनहरूमा कृषि प्रणालीमा सुधार, तालिम व्यवस्थापन गर्दै किसानहरूलाई जागरुक बनाउनु आफ्नो मुख्य लक्ष्य रहेको नवनिर्वाचित अध्यक्ष उदयराम शर्माको भनाइ छ।
सुधार गर्नुपर्नेछ र हामीले अब फलफुल खेती, तरकारी खेती यिनीहरूमा पनि किसानहरूलाई अलि जागरुक गराउनु पर्नेछ। त्यसको साथसाथै अब हामीले तालिम, सेमिनार र गोष्ठीहरूको सञ्चालन गरेर तिनीहरू मार्फत उनीहरूलाई अलिकति इन्सेन्टिभ दिएर उनीहरूलाई कसरी क्रियाशील बनाउन सकिन्छ भन्ने विषयमा लाग्नेछौँ हामीहरू।
दुल्लु क्षेत्रको सुन्तलालाई व्यवस्थापन गर्नको लागि सहकारीले ग्रेडिङ मेसिन समेत ल्याएर किसानहरूबाट उत्पादित सुन्तलाको प्रशोधन र बजार व्यवस्थापनमा सहयोग गर्दै सहकारी अगाडि बढेको छ। मङ्सिर 10 गतेदेखि काठमाडौँको भिरकुट्टी मण्डपमा सुरु भएको महाकुम्भ महासेल मेला अझै जारी रहेको छ। आगामी पौष 10 गतेसम्म सञ्चालन हुने मेलामा दर्शकहरूको उत्साहजनक सहभागिता रहेको आयोजकले जनाएको छ।
चाहिँ यो कस्टमरको, हाम्रो उपभोक्ताको लागि एकदमै महत्त्वपूर्ण हो र उद्योगको लागि पनि एकदमै महत्त्वपूर्ण हो, किनभने मेलाले गर्दा उपभोक्ता र के अरे उद्योगको लागि एउटा पुलको रूपमा मेलाले काम गरेको छ। यो मेलामा आउँदाखेरि चाहिँ नयाँ नयाँ फ्रेस डिजाइनका र नयाँ नयाँ मोडलका जुत्ताहरू राखिएका छन्।
हाम्रो यो जुन विन्टर सेल मेला, जुन महाकुम्भ महासेल मेला छ, यो मेला हाम्रो पुस 10 गतेसम्म हो होइन। जस्तो हामीले कस्टमरको फिडब्याकको कुरा गर्दाखेरि एक जोर जुत्ता किन्छु अथवा बाटोमा सुनेर आएको मान्छे पनि 4-5 जोर 6-7 जोरसम्म जुत्ता किनेर लगेको हामीसँग यहाँ यथार्थ छ क्या। त्यो भएको कारणले यहाँ कस्टमरको फिडब्याक त हामीले असाध्यै राम्रो पाइरहेको छौँ, त्यसमा त उनी छैन, एकदमै राम्रो छ।
नेपाली जुत्ता विदेशी ब्रान्डका जुत्ता चप्पल भन्दा बढी टिकाउ हुने तथा मूल्य पनि सुलभ रहेको ग्राहकहरूले बताएका छन्।
मलाई यो अहिले सेल चाहिँ एकदम राम्रो लागेको छ। यो मैले योभन्दा नि अगाडि दुई तिनचोटि यहाँ सेल लागेको बेला लिएको छु। यहाँको गुणस्तर पनि ठिकै छ, टिकाउ नै छ। त्यो बाहिरको भन्दा यो गुणस्तर पनि क्वालिटी राम्रै छ, रेट पनि राम्रै छ, सन्तोषजनकै छ।
मेलामा 2000 बढी मोडेलका 250 देखि 3000 सम्म मूल्य पर्ने जुत्ता चप्पलहरू उपलब्ध रहेका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। साँखु-चाबहिल सडकखण्डको मन्त्री स्तरीय उच्च अनुगमन। अबको 5 महिनाभित्र काम सम्पन्न नभई दण्डित गर्ने चेतावनी। अस्तव्यस्त सडकका कारण स्थानीय मारमा। धनगढी विमानस्थलको 75% मर्मत सम्भार सम्पन्न। धावन मार्ग निर्माणको काम धमाधम हुँदै विमानस्थल पौष 1 गतेबाट पूर्ण रूपमा सञ्चालनमा आउने। किराँत समुदायले उधौली पर्व तथा नेवार समुदायले योमरी पुन्ही मनाए। परम्परागत रूपमा मनाइने पर्वमा खुसियाली साँडासाँट। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 9 गते हुने। सदस्य पद रिक्त हुनुभन्दा 35 दिन अघि निर्वाचन हुनुपर्ने संवैधानिक व्यवस्था। र नारायणगढ मुगलिन सडकखण्ड शुक्रबारबाट 2 सातासम्मका लागि बन्द रहने। पहिरो व्यवस्थापनका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सवारी साधन सञ्चालनमा रोक।
हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।